सुनसरीमा शुक्रबारदेखि 3 दिनसम्म आएको अविरल वर्षाका कारण 12 जनाले ज्यान गुमाए भने 3000 घर परिवार विस्थापित भए। बाढी र डुबानमा परी मृत्युवरण गरेका परिवारले अहिलेसम्म राहतको महसुस गर्न पाएका छैनन् भने डुबानमा घरबार गुमाउने पीडितले समेत राहत पाउन सकेका छैनन्।
छैन आएको कसैले दिएको त्यो चिउरा मुरी सुक्खा त्यति दिएको थियो।
रात भन्नाले त्यो चुडा भुजाहरू दिइरहेका छन् अब।
त्यति मात्र नभई उनीहरूले लगाएको तरकारी खेती, धान बाली समेत डुबानमा परेर सबै ध्वस्त भएको उनीहरू बताउँछन्।
बाढी आएको बेला कोही खाना खान आँटेको, कोही खाना पकाउँदै थिए, कसैको भाँडै लग्यो, कसैको कुकरै लग्यो, के गर्नु।
बाढीले कोबीको खेती के बचेन, धानको खेतीले पनि के बचेन अहिले यहाँ सुनसरीमा।
दैवी प्रकोपमा परेकाहरूलाई 1 अर्ब रुपैयाँ प्रधानमन्त्री राहत कोष मार्फत वितरण गर्ने निर्णय गरेको छ। समयमै राहत नपुग्दा सर्वसाधारण बिचल्लीमा परेको चिन्ता एकातिर छ भने अर्कोतिर गाउँमा फैलिएको महामारी रोगको प्रकोपको नियन्त्रण गर्न कठिन भएको इनरुवा 10 जाल्पापुरका वडा अध्यक्ष मोहम्मद सुल्तान मियाको भनाइ छ।
कुनै पानीले बिगारेर मैनी खन्याएको छ। लुगा कपडा हडिया बर्तन खाने सामग्रीहरू सबै बगाएर लगिसकेको छ कुनै कुनै ठाउँमा। अब कुनै कुनै ठाउँमा मान्छेहरूले रोगी पनि भएको छ, ज्वरो आएको छ। धेरै कुरोहरू अहिले हाम्रो यो वडा नम्बर 10 मा हुँदैछ।
डुबानमा परेका पीडितहरू धेरै भएका कारण उद्धारमा केही कठिनाई भएको जिल्ला प्रशासन कार्यालय सहायक प्रमुख जिल्ला अधिकारी एवं रेस्क्यू टोलीकी संयोजक मुन्का नेउपानेको जिकिर छ।
उहाँहरूको पहिलो माग भनेको चाहिँ दुई तिनवटा कुरामा थियो, जस्तो एउटा हेल्थ सम्बन्धी कुरामा, एउटा वाटर सम्बन्धी पानीको कुरामा र अर्को चाहिँ सुरक्षाको विषयमा कुराहरू उठेको थियो। र सुरक्षाको निकायहरूलाई हामीले प्रत्येक ठाउँमा चाहिँ तपाईँहरू चनाखो भएर त्यो ठाउँहरूको वस्तुस्थिति अवलोकन गर्नुहोस् भनेर उहाँहरूको मुभमेन्ट गराएको छौँ, होइन? त्यो हिसाबले सुरक्षाको हिसाबले उहाँहरूलाई राम्रै छ। र अब जस्तो पानीको विषयमा चाहिँ हामीले आज पनि वाटर ट्रिटमेन्टको लागि चाहिँ विभिन्न वास लगायतका विभिन्न प्रोग्रामहरूसँग समन्वय गरेर अक्वा ट्याब्लेट लगायतका सामानहरू पठाएका छौँ।
सरकारी टोलीहरूले गरिरहेको प्रयास सराहनीय रहे पनि यसलाई अझै तीव्रता दिएर पीडितहरू समक्ष पुग्न ढिलाइ गरिनुहुन्न। न्युज 24 का लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।